पनि धेरै दुःख पाएर आएको हो। यो संसारमा स्ट्रगल गर्ने मान्छेहरू धेरै हुन्छन्। मेरो फिलिङमा के आयो भने सहयोग गर्ने भनेको दुःखको बेलामा हो, सुखको बेलामा सहयोग गर्न जरुरी छैन। फर्स्ट डेमा चाहिँ दुई चारजना रोएर जानुभयो। अनि आज पनि मलाई एकजना लेडी फ्रम जर्मनी, मैले चाहिँ दाल भात चाहिँ we serving on the house भनेको, you Nepali are crazy, I love it, I don't want go back, but I have to go back भनेर चाहिँ दुई चारजना चाहिँ अब एकदमै कोही रुनुहुन्छ इमोसनली, कोही खुसीले, अनि कोही चाहिँ एकदम प्यानिक हुन्छ। We make sure we don't touch, अलिकति डिस्टेन्स मेन्टेन्स गरेछ। म 2-3 दिन अझै हेर्छु, आज 5 दिन भयो। यो तपाईँको नम्बर हेरेर भन्दाखेरि पनि दुःखको बेलामा हो। यहाँ दुई चारजना मान्छेहरू एकदम रिपिट हुनुहुन्छ। Some of them are kids, child होइन। अब उहाँहरूको फाइनेन्सियल पनि प्रब्लम छ होला। म साथीहरूलाई यो दिनुहोस् त्यो दिनुहोस् भनेर म रिक्वेस्ट पनि गर्दैन। उहाँहरू 12 बजी आउनुहुन्छ, आफ्नै भाँडा लिएर आउनुहुन्छ। हामीले दाल भात तरकारी र अलिकति हाम्रोमा जे छ, हाम्रोमा जे पाकेछ त्यो हालिदिन्छु, उहाँले लिएर कोठामा जानुहुन्छ। मलाई यो मिडियामा आउनलाई यस्तोको लागि मैले गरेको पनि होइन, मेरो रहर पनि होइन। म आफै पनि 11 वर्षको उमेरमा म घर छोडेको हो है। म एउटा तामाङ फ्यामिलीमा जन्मेको हो भाइ, म काभ्रे जिल्लामा जन्मेको हो। म अहिले पोखरामा बसेको 35 वर्ष भयो। पोखरा मेरो लागि एकदम फापेको छ। लिने भन्दाखेरि पनि दिन सिक्नुपर्छ भन्ने मेरो एउटा धारणा हो हजुर। किनभने जति पनि लिन मजा आउँछ दिन मान्छेले जानै हुँदैन, तर जति पनि दिन मजा आउँछ लिन मजा आउँदैन हजुर। हामी बच्चामा गाउँमा छ नि, भनेको जस्तो खाना पाइँदैन, भनेको जस्तो लाउन पाइँदैन होइन। जाडो भनेको होइन, जाडोमा एकदम सफरिङ हुन्छ, गर्मीमा त गर्मी भइहाल्यो होइन भन्नुहोस् त। त्यसरी हुर्केको मान्छे हो। मैले तपाईँको क्यानाडा, इङ्ल्यान्ड, अस्ट्रेलिया, अमेरिकाको सिटिजनसिप लिने मौका पाएको थियो। त्यो गिभअप गरेर नेपालमै म भाँडा माझ्छु, नेपालीसँगै रमाउँछु, नेपालमै सेवा गर्छु भनेर एउटा कसम लिएर आएको हजुर। 5 हाम्रो यो नेपालको चाहिँ जुन मानि कन्फ्लिक्ट, माओइस्ट अपराइजिङबाट चाहिँ मेरो आँखा तडाइ खोलेँ कि हजुर। सुख चाहिँ तपाईँको जुन दिनमा अब कुनै बेलामा चाहिँ मुन्नासबाट चाहिँ मान्छे क्यु लाएर चाहिँ खाना खुवाउन पाएँ हजुर होइन। आफैले भाँडा माझ्यो, आफैले गिलास माझ्यो, अहिले पनि गर्छु। अनि त्यो भन्दाखेरि पनि एकदम धेरै इन्ट्रेस्टिङ आत्माहरू आउँछ क्या हजुर। कोही होल्यान्डको, कोही जर्मनीको, कोही चाइनाको, कोही इन्डियाको, त्यो क्यारेक्टर छ नि, अनि they are very interesting people. कोही कोही के एक्सपिरियन्स छ त्यो सेयर गर्न पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ।
कोरोना भाइरसले यतिखेर विश्वभर सन्तास फैलिरहेको छ। त्यसको असर नेपालमा पनि छ र नेपाल अहिले लकडाउनमा छ। नेपालसँगै पोखराको पर्यटकीय क्षेत्र लेकसाइड पनि लकडाउनमा छ र यहाँ विभिन्न देशका पर्यटकहरू अलपत्र अवस्थामा छन्। यो अवस्थामा पनि एकजना मनकारी व्यक्तिले अलपत्र पर्नुभएका पर्यटकहरूलाई निःशुल्क रूपमा खाना खुवाइराख्नु भएको छ। सेतोपाटीमा पब्लिस भएको एउटा रिपोर्टमा उहाँले खाना खुवाउँदै गरेको भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आज हामी उहाँसँग कुरा गर्नको लागि उहाँको रेस्टुरेन्ट मुन डान्समा आइपुगेका छौँ। उहाँ हुनुहुन्छ मुन डान्स रेस्टुरेन्टको सञ्चालक दोर्जे लामा। आउनुहोस् उहाँसँग यो विषयमा र उहाँले यो गर्नुभएको सहयोगको विषयमा र उहाँको केही जीवनका बारेमा कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जक्सन टिभी र म छु अरुण गिरी। दाइलाई जक्सन टिभीमा स्वागत छ दाइ।
Thank you so much भाइ, thank you, धन्यवाद।
अब विश्वमा यति ठुलो आपद परिरहेको छ, त्यसको असर नेपालमा पनि छ। नेपाल लकडाउनको अवस्थामा छ र आजको यो इन्टरभ्यू हामीले रेकर्ड गर्दैसम्मको स्थितिमा अहिलेसम्म नेपालमा 5 जना कोरोना भाइरसबाट सङ्क्रमित भएको पुष्टि भइसकेको छ। यसमा पर्यटन व्यवसाय धरापमा हुँदाहुँदै पर्यटकहरूलाई धेरै असजिलो हुँदाहुँदै पनि तपाईँले जुन पर्यटकहरूलाई हरेक दिन यसरी तपाईँले खाना खुवाइराख्नु भएको छ, नेपाली दाल भात खुवाइराख्नु भएको छ, तपाईँलाई यो यसरी खुवाउनुपर्छ भन्ने अब सोच अथवा यो परिकल्पना कसरी आयो?
यो मलाई के लाग्छ भने भाइ, म पनि धेरै दुःख पाएर आएको हो। यो संसारमा स्ट्रगल गर्ने मान्छेहरू धेरै हुन्छन्।
मेरो फिलिङमा के आयो भने सहयोग गर्ने भनेको दुःखको बेलामा हो, सुखको बेलामा सहयोग गर्न जरुरी छैन। आखिरीमा खाने भनेको एक गाँस हो। मैले तपाईँको एकजनालाई 5 गाँस दिएँ भने the person won't be happy, होइन भन्नुहोस् त। सो त्यसले गर्दाखेरि मेरो सोचमा के हो भने सरकारले लकडाउन डिसिजन गर्नुभयो, we respect that. अनि मैले चाहिँ र मेरो श्रीमती, which is very wonderful human being, सल्लाह गरेपछि चाहिँ यस्तो गऱ्यो भने अलिकति हाम्रो यो माया कम्प्यासनेट राम्रो हुन्छ भन्ने विचारले चाहिँ मुन डान्सको पेजबाट चाहिँ मैले सोसियल मिडिया फेसबुकमा चाहिँ हामीले चाहिँ यति केही कारणले कोही दुःख पाएको हुनुहुन्छ, स्ट्रेन भएको हुनुहुन्छ भने हामी तपाईँहरूलाई चाहिँ निःशुल्क दाल भात, we are cooking for our staff, for our self, यो सेयर गर्छु भनेर चाहिँ समय दिएको थिएँ हजुर। अनि त्यो दिएपछि एकअर्कामा रुमर चल्यो, अनि त्यसपछि धेरै मान्छेले लाइक गर्नुभयो, सेयर गर्नुभयो। अनि भोलिपल्टदेखि सुरु भयो हजुर। फर्स्ट डेमा चाहिँ 56जना आउनुभयो, अनि त्यसपछि सरप्राइजले नम्बर चाहिँ इन्क्रिज गर्दै गयो हजुर।
आजको दिनसम्म कतिजनालाई खुवाउनु भयो खाना?
यस्तो छ, नम्बर चाहिँ एड गर्नुपर्छ तपाईँको। आज चाहिँ 236जनालाई खुवाएर पठाएँ हजुर आजको दिनमा हजुर।
आजको दिनमा मात्रै
अनि हिजो 111जनालाई, त्योभन्दा पहिला 98जना,
बेसी कुन कुन देशका हुनुहुँदो रहेछ उहाँहरू?
यो सबै मिक्स छ हजुर।
हजुर,
एकदम सरप्राइजिङली हजुर, म आफै पनि सरप्राइज भयो। अझ त यति अब हुन त यो लकडाउनमा यति धेरै मान्छे छ भनेर मैले सोचेको थिएन। अझ त सबै अब यो होटेल एसोसिएसन र अब रेबान सबै टुरिज्म र टुरिज्म बोर्ड अनि स्पेसली यो टुरिस्ट पुलिसको साथीहरूले उहाँले चाहिँ अर्गनाइज गरेर चाहिँ तपाईँको यो बाराई चोकमा चाहिँ 300+ मान्छे चाहिँ जम्मा भएको थियो हजुर।
हजुर,
त्यस्तो लाग्छ मलाई। मैले चाहिँ 236जनालाई खुवायो, तर सबै चाहिँ आउनु भएन।
धेरै देशबाट हुनुहुन्छ त हजुरहरूले अब त्यो काउन्ट गर्ने भन्दा पनि खाना खुवाउनेतिर ध्यान भयो बेसी चाहिँ। उहाँहरूको प्रतिक्रिया कस्तो थियो दाइ?
अब यो सबै स्टोरी हो, story is always interesting. First डेमा चाहिँ दुई चारजना रोएर जानुभयो। अनि आज पनि मलाई एकजना लेडी फ्रम जर्मनी, मैले चाहिँ दाल भात चाहिँ we serving on the house भनेको, you Nepali are crazy, I love it, I don't wanna go back, but I have to go back भनेर चाहिँ दुई चारजना चाहिँ अब एकदमै कोही रुनुहुन्छ इमोसनली, कोही खुसीले, अनि कोही चाहिँ एकदम प्यानिक हुन्छ, किनभने यो सबै बन्द भएको देख्दाखेरि अनि यो एकदमै क्वाइट छ, अनि अहिले संसारमा जति पनि धेरै मान्छे मरेको छ, सो त्यसले गर्दाखेरि मान्छेहरू अलिक अत्तिन्छ कि हजुर। So not everybody is very strong. So हामीले यो काम गरेको चाहिँ एउटा इन्करेज दिनलाई, एउटा हौसला दिनलाई गरेको हजुर, to support, we are with you. धेरैले एकदमै एप्रिसिएट गर्नुभएछ, हामी पनि एकदम खुसी छौँ।
कहिले हाम्रो अब यो खाना खुवाउने कार्यक्रम तपाईँले निःशुल्क रूपमा पर्यटनहरूलाई खाना खुवाइराख्नु भएको छ, कहिलेसम्म अगाडि बढ्छ दाइ यो, कहिलेसम्म जान्छ? लकडाउन त अब अझै एक्सटेन्ड हुनसक्छ अथवा के छ त योजना, के छ तपाईँको माइन्डमा, के मेकअप गरिराख्नु भएको छ?
मैले माइन्डमा मेकअप र मेरो टिम र मेरो श्रीमतीसँग मैले के सल्लाह गरेको छ भने, as long as this no dangerous, मैले मेरो मान्छेहरूलाई, मलाई र मेरो फ्यामिलीलाई र कसैले पनि रिस्कमा राख्नु हुँदैन, होइन भन्नुहोस् त। रिस्क त हुनु भएन नि। अब हामी I'm personally, I'm not a technically होइन, अब डक्टर होइन, यसको खतरा के हो थाहा छैन। हामीले चाहिँ तपाईँको एकदमै स्ट्रिक्टली अहिलेसम्म एकजना व्यक्ति पनि हात नधोइकन भित्र जान पाउँदैन। We make sure they wash hand, होइन, we give napkins, होइन, we make sure we don't touch, अलिकति डिस्टेन्स मेन्टेन्स गरेछ। अझ चाहिँ disaster is not because of me, it's because of the way the situation was, होइन, यो खतरा हो हजुर। तर मलाई कहिले कहिले कस्तो दुःख लाग्छ भने हजुर, एउटा बसमा चाहिँ अब 15जना 20जना भनेर नम्बर तोकेको रहेछ, तर once you in it's not different between 40, 25 and 15, होइन। यो एकदम टेक्निकल प्रब्लमहरू छ कि हजुर, मान्छे प्यानिक हुन्छ। सो त्यसले गर्दाखेरि हामीले चाहिँ मुन डान्समा आउनुभएकोलाई चाहिँ please maintain the distance, respect, कोही मान्छे त अफेन्ड हुन्छ हजुर। अनि त्यहाँबाट चाहिँ हिजो हामीले उहाँहरूको चाहिँ एड्रेस अनि त्यहाँबाट चाहिँ इन्ट्री डेट लेख्दाखेरि चाहिँ आजको नोटिस बोर्डमा चाहिँ एक दुईजना, not specially the फरेनरहरू, they are not happy to share their information, होइन, which I respect. तर यो टुरिज्म बोर्डले रिक्वेस्ट गरेको भएर कोही मान्छे जान चाहिने, कोही मान्छे यहीँ बस्न चाहिने, किनभने डराइरहेछ नि, यत्रो मान्छे मरेर रहेछ, धेरै want go back to their country. But राम्रोसित रिक्वेस्ट गरेर तपाईँहरूले चाहिँ लेख्नुहोस् भनेर हिजो चाहिँ हामीले नम्बर टिप्यो, आज चाहिँ टिपेन। तर हामीले यहाँ चाहिँ strictly we make sure everybody is wash the hand अनि we don't allow sitting here, not allow.
जस कति दिनसम्म अझै यसरी जान्छ तपाईँको जस स्योर भएन, किनभने टुरिस्टहरू अझै भएपछि तपाईँले खाना खुवाउने क्रम चाहिँ जारी नै रहन्छ भन्न खोज्नु भएको छ।
म 2-3 दिन अझै हेर्छु, आज 5 दिन भयो। यो तपाईँको नम्बर हेरेर भन्दाखेरि पनि दुःखको बेलामा हो। यहाँ दुई चारजना मान्छेहरू एकदम रिपिट हुनुहुन्छ। Some of them are kids, child होइन। अब उहाँहरूको फाइनेन्सियल पनि प्रब्लम छ होला। म साथीहरूलाई यो दिनुहोस् त्यो दिनुहोस् भनेर म रिक्वेस्ट पनि गर्दैन। उहाँहरू 12 बजी आउनुहुन्छ, आफ्नै भाँडा लिएर आउनुहुन्छ। हामीले दाल भात तरकारी र अलिकति हाम्रोमा जे छ, हाम्रोमा जे पाकेछ त्यो हालिदिन्छु, उहाँले लिएर कोठामा जानुहुन्छ। So I will continue tomorrow, day after tomorrow. जुन दिनमा चाहिँ मैले डिसाइड गर्छु, म सोसियल मिडियामा चाहिँ तपाईँको म मुन डान्सकै पेजमा वेबसाइटमा राख्छु। अनि मैले सरी हामी भोलिबाट चाहिँ यो कारणले दिन सक्दैन भनेर म इन्फर्मेसन दिन्छु हजुर।
अब जस्तै लेक साइडमा अब रेवान पनि छ, संस्थाहरू पनि छ, उहाँहरूको रेस्पोन्स चाहिँ तपाईँले गर्नुभएको कामप्रतिको कस्तो छ दाइ?
अब यस्तो छ, म त स्पेसली हाम्रो यो सेतो पार्टीको र हाम्रो अभि न्युजको भाइहरू दुईजनालाई छ नि एकदमै thank you very much भन्न चाहन्छु। किनभने पर्सनली मलाई यो मिडियामा आउनलाई यस्तोको लागि मैले गरेको पनि होइन, मेरो रहर पनि होइन, तर उहाँहरू यस्तो सरप्राइजिङली आउनुभयो, उहाँहरूलाई इम्प्रेसन पर्नुभयो। उहाँहरूले गर्दाखेरि अब मोर देन 1.6 मिलियन पिपलले भ्यू गर्नुभयो। धेरै मान्छेले यति धेरै बधाई दिनुभयो। तर बधाई मात्रै होइन कि इन्ट्रेस्टिङ मान्छेहरूले तपाईँको एक दुईजना यहाँ पोखराको मान्छेहरूले फोन गरेर तपाईँले यो काम गर्नुभएकोमा तपाईँलाई कङ्ग्रेचुलेसन, हामीले पनि के गर्न सकिन्छ, फ्यामिलीलाई के सपोर्ट गर्न सकिन्छ, मेरो फ्यामिलीलाई होइन यहाँ अल्पत्र परेको विदेशीको फ्यामिलीलाई हामी गाउँमा राख्छु, हाम्रोमा जे छ त्यो दिन्छु। I was very touch, very impress. यस्तो मान्छेहरू धेरै रहेछ। सो त्यसले गर्दाखेरि सङ्घ संस्थाहरूले राम्रै आँखा जस्तो लाग्छ मलाई। स्पेसली यो टुरिज्म बोर्डले चाहिँ एकदम राम्रोसित मलाई हेर्नुभएछ। म टुरिज्म बोर्डको सिओसँग पनि दुईचोटि कुरो भयो। हाम्रो यहाँको हाकिम साहब काशी भनेरसँग स्पेसली टुरिस्ट पुलिसले उहाँले एकदम राम्रो कोअपरेट गरेछ। मलाई घरबाट चाहिँ ल्याउने लाने, मेरो भाइहरूलाई अलिकति गाह्रो पर्दाखेरि चाहिँ ठाउँमा लाने, कि उहाँहरूको सपोर्ट बिना हामीले यो गर्न सकिँदैन। Because we don't want to walk on the street freely, we want give a service but very safely.
यो मनकारी मन हुनको लागि चाहिँ आफूले पनि धेरै दुःखहरू भोगेको हुनुपर्छ भन्ने छ दाइ। के छ तपाईँको अहिलेको सिनेरियोमा चाहिँ के छ भने उहाँहरू दुःख पाइराख्नु भएको छ, आफ्नो देश छोडेर बसिराख्नु भएको छ, खाना पाउनु भएको छैन, इभन किनेर पनि खाना पाउने स्थिति छैन भने तपाईँले फ्रीमा खाना खुवाइराख्नु भएको छ। तपाईँको फिलिङ्स अथवा तपाईँको त्यो मनकारी मन बन्नको लागि तपाईँले भोगेको केही दुःखहरू केही त्यस्तो छन्?
भाइ म आफै पनि 11 वर्षको उमेरमा म घर छोडेको हो है। म एउटा तामाङ फ्यामिलीमा जन्मेको हो भाइ। म काभ्रे जिल्लामा जन्मेको हो। म अहिले पोखरामा बसेको 35 वर्ष भयो। पोखरा मेरो लागि एकदम फापेको छ। मेरो ससुराली पोखरा। मैले आफ्नो भन्ने त स्पिरिचुअल रूपमा केही पनि छैन, होइन भन्नुहोस् त। हामीले केही पनि लाने होइन, मै हो भने मान्छेलाई लाने होइन। यहाँ पोखरामा मैले यति धेरै साथी कमाएछ, मैले मित्रहरू कमाएछ, उहाँहरूले मलाई रेकगनाइज गर्नुहुन्छ। मेरो श्रीमती यहाँको, मेरो छोरा यहाँको, म एकदम अवेर छु। मेरो जीवनमा म पहिला दुईचोटि डिप्रेसन पनि गएको हजुर। So I know the dark side of the world, I have been there. म एकदम भाग्यमानी छु, किनभने त्यो डिप्रेसन र त्यो डार्क साइडबाट म निस्क्यो। सो त्यसले गर्दाखेरि मैले एउटा के कसम खाएछ भने मैले त केही पनि गरेको छैन, मान्छेले कस्तो कस्तो काम गर्छ होइन भन्नुहोस् त। ठुलो काम भन्दा मलाई जहाँसम्म लाग्छ बाटोमा तपाईँको लाखौँ लाखौँ डलर बाँड्ने होइन जस्तो लाग्छ मलाई। आखिरीमा आएर त एकदम सिम्पल सिटी त हो नि हजुर। हामीले बाँड्ने भनेको एउटा माया हो। तपाईँहरू यहाँ आउनुभयो, मैले एक कप कफी अफर गर्न सकिन्छ, एक गिलास पानी अफर गर्न सक्छु, यही नै ठुलो हो नि होइन भन्नुहोस् त। त्यस्तो लाग्छ। किनभने मलाई चाहिँ यो कोरोना चाहिँ म एकदमै दुःख पाएर मैले 3-4वटा चाहिँ ध्यान पनि गरेको छु हजुर। मैले बुद्धले गरेको ध्यान गरेको छु हजुर, मैले विपसना कोर्स गरेको छ। सो त्यसले गर्दाखेरि समयमा हामीले लिने भन्दाखेरि पनि दिन सिक्नुपर्छ भन्ने मेरो एउटा धारणा हो हजुर। किनभने जति पनि लिन मजा आउँछ दिन मान्छेले जानै हुँदैन, तर जति पनि दिन मजा आउँछ लिन मजा आउँदैन हजुर। किन भनेको मैले पनि यसो अहिले उमेर हेर्दाखेरि I'm getting 50, अहिले गरेन भने कहिले गर्ने, अहिले दिएन भने कहिले दिने।
मलाई जहाँसम्म लाग्छ, मेरो एउटा विश्वास पनि के हो भने यो छोराछोरीलाई पनि छ नि कमाएर टन्नै राख्नुपर्छ भन्ने it's not very important. It is important to guide them, give them proper education, तर सम्पत्ति टन्न दिने हाम्रो यो चलन छ नि, यो पनि अलिक राम्रो हुन्छ जस्तो लाग्छ। सो त्यसले गर्दाखेरि मेरो एउटा फिलिङ के हो भने मैले एक दुई छाक खाना सेवा गरेर मैले के नै पाउने होला हजुर? धर्म कहाँ छ मैले थाहा छैन, तर मैले कर्म त गरौँ न। सो मैले चाहिँ म र मेरो वाइफ र मेरो टिमलाई रिक्वेस्ट गरेको। मेरो टिमले फर्स्ट चाहिँ दाइ अलि गाह्रो हुन्छ कि भन्नुभएको थियो। भोलिपल्ट आएर चाहिँ दुई चारजना रोएको देखेपछि दाइ यो त कन्टिन्यू गर्नुपर्छ, किनभने यो त धेरै गाह्रो हुँदो रहेछ, यस्तो दुःख पाएको मान्छे देख्यो।
ठ्याक्कै तपाईँले सम्झेको, तपाईँको जीवनमा तपाईँले भोगेको यस्तै खाले कुनै सिचुएसन छ कि जसले गर्दा तपाईँलाई मलाई जस्तै पऱ्यो होला, कुनै बेला यस्तो भयो होला, त्यस्तो केही सिचुएसन तपाईँको जीवनमा छ?
भाइ, thank you very much. किनभने हामी बच्चामा गाउँमा छ नि, भनेको जस्तो खाना पाइँदैन, भनेको जस्तो लाउन पाइँदैन, होइन? जाडो भनेको होइन, जाडोमा एकदम सफरिङ हुन्छ, गर्मीमा त गर्मी भइहाल्यो, होइन भन्नुहोस् त? त्यसरी हुर्केको मान्छे हो। सो त्यसले गर्दाखेरि म त यस्तो भाग्यमानी ठान्छु कि भाइ, होइन, त्यस्तो गाउँमा जन्मेर, होइन, पोखरामा बसेर संसार घुम्ने मौका पायो।
ठ्याक्कै हजुरको जन्म कहाँ भएको दाइ?
मेरो चाहिँ काभ्रे पलाञ्चोकमा चाहिँ हजुर, खरे पाँगो भन्ने ठाउँमा हजुर, होइन। अनि सो त्यसले गर्दाखेरि त्यो एक्सपिरियन्स चाहिँ छ नि, मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो नेपालीमा मन्त्र छ नि हजुर, नहुने बेलामा नआत्तिने, हुने बेलामा नमातिने भन्छ नि हजुर। म त्यो प्र्याक्टिस गर्छु, किनभने पर्सनली म संसार धेरै ठाउँमा जान पायो। मैले तपाईँको क्यानाडा, इङ्ल्यान्ड, अस्ट्रेलिया, अमेरिकाको सिटिजनसिप लिने मौका पाएको थियो। त्यो गिभअप गरेर नेपालमै म भाँडा माझ्छु, नेपालीसँगै रमाउँछु, नेपालमै सेवा गर्छु भनेर एउटा कसम लिएर आएको हजुर। सो त्यसले गर्दाखेरि दुःख धेरै भोग्यो, तर दुःख आउँदाखेरि म दुःखसँग च्यालेन्ज गर्न सक्छु अथवा चाहिँ त्यसलाई चाहिँ स्ट्रगल गर्न सक्छु, किनभने मैले भोगिसकेको छु।
जस्तै अब तपाईँले अहिले यो मुन डान्स रेस्टुरेन्ट चलाइराख्नु भएको छ, कति वर्षदेखिको यो समयको लगानी भनौँ अथवा तपाईँको परिश्रम पनि लगानी भयो, अनि सँगसँगै यहाँ कतिजना अहिले स्टाफहरू तपाईँले रोजगारी दिइराख्नु भएको छ, के छ स्थिति?
मुन डान्स रेस्टुरेन्ट हामीले 1991मा सुरु गरेको हजुर। त्यतिखेर चाहिँ अलिकति अलिकति भाग्यमानी पनि के हो भने हामी अलिकति हिप्पीको इन्फ्लुएन्स पायो हजुर, 60s र 80sको। म चाहिँ एकदम त्यो एकदम फर्चुनेट ठान्छु हजुर, किनभने त्यतिखेर चाहिँ एकदम अल अबाउट फिलिङ्स, ह्युमन बिङलाई रिस्पेक्ट गर्ने, धेरै रेगे म्युजिक सुन्ने, होइन हजुर। सो त्यसले गर्दाखेरि हामीले 91मा स्टार्ट गरेको, एकदमै सानो, एकदमै थोरै पैसाले। अनि यो रेस्टुरेन्टै खोल्छ भनेर आएको होइन कि हजुर, यो प्रपर बिजनेस स्टडी गरेर म बिजनेसम्यान बन्छु, म रेस्टुरेन्ट खोल्छु र म धेरै पैसा कमाउँछु भनेर हामीले सुरु गरेको होइन। यो खोल्दा खोल्दै हामीले चारवटा कि छवटा टेबलबाट सुरु गरेको हजुर, होइन। एभ्री इयर भत्काउँदै गयो, बढाउँदै गयो, भत्काउँदै गयो, बढाउँदै गऱ्यो, धेरै पार्टी पनि गऱ्यो। अनि इन्ट्रेस्टिङली धेरै नयाँ मान्छेहरू आयो, टुरिस्टहरू आउनुभयो, अनि उहाँहरूको क्यारेक्टरसँग चाहिँ ब्लेन्डेड हुने मेरो मौका पाएँ कि हजुर। सो त्यसले गर्दाखेरि अहिले आएर चाहिँ 2005 हाम्रो यो नेपालको चाहिँ जुन मानि कन्फ्लिक्ट, माओइस्ट अपराइजिङबाट चाहिँ मेरो आँखा थर्ड आई खोल्यो कि हजुर। धेरै धेरै घुम्ने मौका पनि पायो। अनि मेरो थर्ड आई कसरी खोल्यो भने यो सर्भिस अब मैले त यो सर्भिस बाहेक त अर्को के गर्नु सकिँदैन। मैले अब यो राफ्टिङ, अब ट्रेकिङ गरेँ भने मेरो लागि दुर्भाग्य हुन सकिन्छ, किनभने it's a different track, होइन भन्नुहोस् त। म यसैमा राम्रो गर्छु, यसैमा मास्टर गर्छु भन्ने एउटा गोल के हजुर। सो त्यसले गर्दाखेरि म अहिले धेरै घुम्छु। My goal is भयो भने वर्षमा एकचोटि बाहिर जाने, Thailand, Malaysia, America, Canada, Australia, wherever, त्यहाँ केही चिज सिक्ने, नेपालमा ल्याउने, इम्प्लिमेन्ट गर्ने। सो त्यसले गर्दाखेरि 91मा सुरु गरेको, अहिले आएर चाहिँ यो 28 वर्ष भयो। तपाईँको 2012बाट चाहिँ हामीले एकदमै राम्रो दुई चार पैसा कमाउन पनि मौका पायो र सर्भिस के हो, टुरिज्म के हो भनेर भित्रबाट फिल गर्ने मौका पायो।
कतिजना हुनुहुन्छ अहिले यहाँ कार्यरत चाहिँ, कतिजना हुनुहुन्छ दाइ?
पहिला त तपाईँको 35देखि 37 जनासम्म थियो।
अस्ति बन्द गर्ने जुन भने लकडाउन गर्ने दिनमा 27जना थियो, अनि मैले 15जनालाई चाहिँ घरमा पठाएको छु। अहिले 11जना जति छ, किचन र बाहिर गरेर। अनि अल सपोर्टेड। मैले उहाँ भाइहरूलाई भनेको छ, म जबसम्म यहाँ हुन्छु, you don't have to worry for dal bhat, and they are paid, not fully paid, whatever situation. अब हाम्रो नेपालको यो रेबानले छ नि, होटल एसोसिएसनले, अरूले जे प्र्याक्टिस गरिरहेछ हामीले त्यही गरिरहेछ, they all happy हजुर।
अनि यो 28 वर्षको यो यात्रामा सबैभन्दा इम्पोर्टेन्ट अथवा सबैभन्दा खुसीको पल पनि भयो होला अथवा सबैभन्दा दुःखको पल पनि भयो होला, त्यस्तो कुनै सेयर गर्नु मिल्ने छ?
तपाईँको यस्तो छ, सबभन्दा पहिला त दुःखै याद हुन्छ सुखभन्दा। मलाई चाहिँ 2001 2002 म किन डिप्रेसनमा गयो भनेको माओवादीको अपराइजिङ थियो, बिजनेस एकदम स्लो, कुनै बेलामा चाहिँ 2जना 4जना होइन, अनि यो कहिले एन्ड हुन्छ थाहा थिएन। त्यसपछि आएर कपाल इयर्स ब्याक हामीले यो अर्थक्विक हजुर भूकम्प एक्सपिरियन्स गऱ्यो, त्यसपछि आएर अहिले यो आयो हजुर। सो एक्सपिरियन्स के हो भने मलाई अहिले चाहिँ के सजिलो भयो भने I have been here before. So त्यसले गर्दाखेरि मैले आफै अहिले अर्को कन्स्ट्रक्सन पनि गरिरहेको छु। I'm building a hotel, small farm resort होइन, मेरो अर्को एक दुईवटा बिजनेस पनि छु। अनि म चाहिँ भगवान्सँग के प्रे गर्छु भने this shall pass, यो सधैँको लागि होइन नि हजुर। सो त्यसले गर्दाखेरि अहिले हामी आत्तिनुपर्छ, तर आत्ति नै हाल्नु हुँदैन है, हुनु पऱ्यो हजुर।
सजग चाहिँ हुनु पर्यो। एक्ज्याक्टली।
सो त्यसले गर्दाखेरि फाइनेन्सियली 2002मा तपाईँको धेरै लोन थिएन, अहिले अलिकति लोन छ। तर मलाई जहाँसम्म लाग्छ हामी आफै भयो भने त हामीले कमाएर पे गर्न सकिन्छ नि हजुर। हामीसँग we have a beautiful country, we have a beautiful location. त्यसले गर्दाखेरि दुःख चाहिँ त्यो हो। सुख चाहिँ तपाईँको जुन दिनमा अब कुनै बेलामा चाहिँ मुन्नासबाट चाहिँ मान्छे क्यु लाएर चाहिँ खाना खुवाउन पाएँ हजुर होइन, आफैले भाँडा माझ्यो, आफैले गिलास माझ्यो, अहिले पनि गर्छु। अनि त्यो भन्दाखेरि पनि एकदम धेरै इन्ट्रेस्टिङ आत्माहरू आउँछ क्या हजुर, कोही होल्यान्डको, कोही जर्मनीको, कोही चाइनाको, कोही इन्डियाको, त्यो क्यारेक्टर छ नि, अनि they are very interesting people, कोही कोही के एक्सपिरियन्स छ त्यो सेयर गर्न पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ। अर्को चाहिँ तपाईँको स्टाफ है, अब मैले चाहिँ धेरै जस्तो बहिनीहरूलाई सपोर्ट गर्छु, भाइहरूलाई सपोर्ट गर्छु, तर बहिनी स्पेसली नेपालमा प्रब्लम भएको हेर्नुहोस् है, हाम्रो चाहिँ नेपालमा चाहिँ अहिले domestic violence is growing up.
एकदम।
बहिनीहरू कतिको चाहिँ डिभोर्स, कतिको चाहिँ अब होइन, अब they have a kids and the husband walk away or the man walk away. म उहाँहरूलाई प्रायोरिटी दिन्छु। अब नेपालको सिचुएसनमा अहिलेको च्यालेन्ज के हो भने ब्रेन ड्रेन, किनभने हामी थर्ड वर्ल्ड कन्ट्री भएको कारणले मलाई जहाँसम्म लाग्छ सरकारले र हाम्रो यहाँको सङ्घ संस्थाहरूले र हामीले it's a very important that we train our people. किनभने हामीले ट्रेन गरिरहेछ, सबै मिडल इस्टमा गइरहेछ, मलेसिया गइरहेछ, बाँकी मान्छे चाहिँ तपाईँको अब युरोप देशमा जान्छ, अमेरिका जान्छ, तर कति मान्छे छ नि अब the middle इस्टतिर गइरहेछ होइन। सो यो चाहिँ हामीले च्यालेन्ज लिइरहेछु, एकदम फिल पनि गरिरहेछु। तर मेरो गोल चाहिँ के हो भने we need to train more people and give them tools, not the money. मलाई जहाँसम्म लाग्छ भाइ बहिनीहरूलाई चाहिँ काम गर्ने तरिका सिकाउनु पर्यो, बोल्ने तरिका सिकाउनु पर्यो, सक्षम हुने तरिका सिकाउनु पर्यो। तपाईँको दुःख पाएको दुःखी भएको मान्छेलाई चाहिँ छ नि झन् दुःखी गरेर चाहिँ कर्नरमा राख्नु हुँदैन जस्तो लाग्छ मलाई है। So the more than money, मलाई चाहिँ सक्सेस मैले चाहिँ कसरी हेर्छु भने यो आत्माहरूलाई चाहिँ छ नि यसरी ट्रेन गर्न पाउँदाखेरि एन्ड स्पेसली खाना is very essential हजुर होइन, टेबलमा राख्न पाउँदाखेरि एकदम खुसी लाग्छ।
अब यो सिनारीमा, यो सिचुएसनमा, यो क्राइसिस भनौँ न होइन, विश्वमा महामारीको स्थिति फैलिरहेको बेलामा अन्त्यमा तपाईँले हाम्रो दर्शकहरूलाई, हामीलाई हेरिराख्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिला त यो जक्सन
जक्सन टिभी।
टिभीबाट भाइहरूलाई चाहिँ एकदमै होइन म धन्यवाद भन्न चाहन्छु, तपाईँले चाहिँ हामीलाई यस्तो मौका दिनुभयो होइन। यो अहिले जुन मानि यो कोरोना भाइरसले वाइल we are talking, हामी कुरा गर्दा गर्दै यो मिनटमा मान्छे मरिरहेछ। I want pray for their soul होइन, because is a vulnerable, कसैले सेभ गर्न सक्दैन होइन। सो म सबै यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले दिने भनेको माया हो, सपोर्ट हो। Be safe, stay safe as much as possible, let's cooperate, let's be a good human being in this planet. म त्यही भन्न चाहन्छु।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।